उहाँहरू भाषिक असमिया हो, तपाईँ एकजना गोर्खे चेली, घरबाट त्यस्तो हुँदैन, पाउँदिनस्,
तँ गुसी आ, घৰত যদি निदिए म अँ तँ एरेन्ज म्यारेजै भयो, तर उहाँले मन पराएर उहाँले पठाइदिनु भएको।
भागेर आइज भन्नुभयो। भूपेन हजारिकाज्यूले। ओके।
अनि हजुर।
गोर्खे चेली, तिहार आउँछ, भाइटिका लाउनु पर्यो, तिजमा माइत जाने चलन छ, दर खाने चलन छ। यो फ्यामिली खमर हजारिकाज्यू तपाईँको पति हुनुहुन्छ, स्वामी भूपेन हजारिकाज्यू हुनुहुन्थ्यो त्यो टाइममा।
अनि भूपेन दालाई सेलरोटी होस्, तिलको अचार, गुन्द्रुकको चटनी धेरै मन पराउनुहुन्छ भूपेन दाले।
भूपेन हजारिकाज्यू
भूपेन दालाई तेजपुरमा नेपाली जनगोष्ठीको बिचमा ठुला हुनुभएको। भूपेन दाको बाल्यकाल त तेजपुरमा हो नि।
तेजपुरमा अस्वस्थ भएको बेला, जुन टाइमबाट उहाँ बिमारी हुनुभयो, अस्वस्थ भएको बेला के कुन कुन कुराहरू धेरै उहाँको माने कुरा गरे?
उहाँले धेरै भन्नुहुन्थ्यो, म इमान सोनकाले साँच्चै उहाँ धेरै नै स्ट्रोक भएपछि उहाँको त्यस्तो भएको त মোৰ बहुत काम আছিল, म माने কৰিব नापाলোঁ, त्यो एउटा दुख उहाँको थियो।
नमस्कार, शब्द र कथा पोडकास्टमा आफूहरूलाई स्वागत छ। आज हामीबीच उपस्थित हुनुहुन्छ असमको एकजना चर्चित व्यक्तित्व, जुन व्यक्तित्वको घरमा आज हामी उपस्थित छौँ। असमको कला साहित्य संस्कृतिलाई विश्व दरबारमा प्रतिष्ठा गर्नको क्षेत्रमा यस फ्यामिलीको नाम हामीहरूले लिनुपर्छ। गोर्खेली चेली एकजना जसले रेडियोमा धेरै वर्ष घोषिकाको रूपमा काम गरेपछि नेपाली असमिया दुईटै भाषामा उहाँले आफ्नो कार्यपन्थाहरू गरेपछि अहिले एक साल अगाडि उहाँको कर्मजीवनको अन्त परेको छ। हामीबीच उपस्थित हुनुहुन्छ शोभा सुवेदी हाजरिकाज्यू, स्वागत छ हजुरलाई।
हजुर, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, म उहाँको परिचय आफूहरूबीच गराउन चाहन्छु। शोभा सुवेदी हाजरिका, उहाँ भूपेन हाजरिकाज्यू, भारतरत्न भूपेन हाजरिकाज्यूको उहाँ बुहारी हुनुहुन्छ। साथै असमको एकजना वरिष्ठ कलाकार, एकजना लोकप्रिय गायक कलाकार, कला साहित्य संस्कृतिलाई मन पराउने परिवार एउटाको उहाँ बुहारी हुनुको साथै खमर हाजरिकाज्यू सायद आफूहरू सबैको एकजना प्रिय गायक, उहाँको उहाँ धर्मपत्नी पनि हुनुहुन्छ। आज हामी दिदी हजुरसँग धेरै कुराहरू डिस्कस गर्नेछौँ। दूरदर्शनदेखि रेडियोदेखिको तपाईँको यात्रा, आफ्नो कर्म जीवनको, अहिले केमा व्यस्त हुनुहुन्छ?
हो
किनभने तपाईँको जुन तपाईँको कर्म जीवन थियो गए वर्ष तपाईँले त्यसबाट तपाईँले सक्नु भएको छ।
हजुर,
अहिले केमा व्यस्त हुनुहुन्छ र के गर्दै हुनुहुन्छ?
अहिले त म असमिया होस् वा नेपाली नै होस्, म त अब धेरै जसो असमिया संस्कृतिसँग जडित छु।
ओके।
समाजसँग पनि सामाजिक कार्यक्रमहरूमा, साहित्य जगतमा जडित छु। त्यसरी नै म व्यस्त छु, साह्रै नै व्यस्त छु। तर सानैदेखिबाट म यो कार्यक्रम तपाईँले जुन भन्नुभयो दूरदर्शन, रेडियो त मेरो एउटा घर भए जस्तो छ, घर जस्तै छ। म पहिला चाहिँ नि म रेडियोबाटै सुरु गरौँ है मेरो।
ओके, तपाईँको रेडियोको जुन यात्रा हो कहिलेबाट सुरुवात भयो, एक नम्बर कुरा, र तपाईँले गए वर्ष हुँदा 2024 सनमा तपाईँले आफ्नो जुन नोकरी जबबाट तपाईँले जबको तपाईँको जुन ट्राम हो त्यो सकिएको थियो, कसरी सुरु गर्नुभयो?
हजुर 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 हजुर। सुरु चाहिँ मैले भने नि रेडियोमा पहिला चाहिँ नि म हामी अब हाम्रो लोकल हाम्रो एरियामै छ आकाशवाणी गुवाहाटीको अफिस पनि। अनि हामी सानैबाट अकनी मेल भनेर थियो असमियाको नि, अझ पनि छ, अकनी मेलमा भाग लिन जान्थ्यौँ र गीत गाउँथ्यौँ। अनि त्यसपछि नै असमिया अकनी मेलमा जाँदा जाँदै हाम्रो नेपाली कार्यक्रमका मान्छेहरूलाई भेट्न थालेँ। त्यहाँ नेपाली सेक्सन एउटा पनि विभाग पनि रहेछ। अनि त्यसमा नेपालीको पनि शिशु कार्यक्रम रेकर्डिङ हुँदो रहेछ आइतबार।
Okay okay
अनि हाम्रो असमियाको पनि फेरि असमिया लाइभ प्रोग्राम हुन्छ। त्यहाँ गएपछि यहाँ पनि म भाग लिन माने मलाई बोलाउन थालेँ, गएँ। पछि कन्ट्याक्ट गर्न पनि मलाई दिए। गरी गरी म त्यसरी सेमोनिया एउटा ठुलो हुन थालेँ। त्यसरी हुँदाखेरि म मेट्रिकसम्म त्यसरी कन्ट्याक्ट गर्दै अकनी मेल त सकियो अब बाल्यकालमै। अनि मेट्रिक जब म उत्तीर्ण भएँ त्यति बेला म रेडियोकै माने रेडियोबाट म छुट्टिन पाइनँ।
okay
अकनी मेलबाट असमियाबाट नेपालीको अकनी मेल, त्यसपछि नेपालीको अकनी मेल कन्ट्याक्ट गर्ने काम पनि मलाई दिनुभयो अलिकति ठुलो हुँदाखेरि।
okay
अनि त्यो कन्ट्याक्ट गर्दा गर्दै म यता मेट्रिकुलेट भइहालेँ। अनि मलाई त्यहाँ गङ्गा शर्मा हुनुहुन्थ्यो त्यतिखेर हाम्रो प्रोग्राम प्रड्युसर। अनि उहाँले भन्नुभयो, शोभा तिमी अडिसन देऊ त एनाउन्सरको लागि।
अनि म त साह्रै सानी, अडिसनको लागि त
तपाईँ त्यति बेला मेट्रिक दिनुभएको?
मेट्रिक दिइरहेको थिएँ, पनि पास पनि गरेँ, जस माने 16 वर्षको उमेर भनेको।
ओके ओके।
अनि मलाई त्यो अडिसनमा अरू अरू मान्छे पनि थिए है, ठुला ठुला, बहुत ठुला ठुला नि, अब म एकदम सबभन्दा म सानी, 16 वर्षकी।
सानो, हजुर।
अनि अडिसन दिएँ, तर अडिसन दिएर निस्किने साथसाथ त मलाई रिजल्टै आउट गर्नुभयो चाहिँ तिमी त उत्तीर्ण भयो। अनि मैले डराए पनि, यो एउटा ठुलो प्रोग्राम, एउटा जेनरल प्रोग्राम रेडियोको, त्यसमा म कसरी माने म घोषिकाको काम गरौँ, यस्तो एउटा डर पनि हुन्थ्यो।
ओके।
अनि गएर म दिदीहरू थिए, अविनाश दादी त्यतिखेर हुनुहुन्थ्यो, रामकृष्ण श्रेष्ठ अहिले नेपालमा जो हुनुहुन्छ उहाँहरूले गरिरहनुहुन्थ्यो, उहाँहरूसँग मेरो दिदी पनि हुनुहुन्थ्यो त्यतिखेर केजुअलमा, हामी पनि केजुअलै हौँ रेडियोको।
हजुर हजुर, नेपालमा हुन्छ, हजुर। हजुर।
अनि उहाँहरूबाट म सिकी सिकी अनि म रेडियोको त्यो अवस्था भएँ। अनि त्यो रेडियोमा काम गर्दा गर्दा त्यो रेडियो मेरो आफ्नो घर जस्तै भइसक्यो। अनि त्यसपछि म ग्रेजुएट भएपछि म पढेँ, मेरो त पढाइ त कन्टिन्यू छ।
हजुर।
अनि म मेरो पढाइ लेखाइ सब असमियामा भएको हो त।
तपाईँको यो कति सनको कुरा हो?
यो म सानोदेखिबाट त अब रेडियोमा त म छु 79बाट म उसमा आएछु नेपालीमा।
ओके। तपाईँ ओके, ग्रेजुएसन कहिले सकिएको तपाईँ?
ग्रेजुएसन 84 पछि मैले फेरि उसमा गएँ, असमिया सेक्सनमा गएँ।
84। ओके।
असमिया सेक्सनमा गएँ भने के दौडेमा म त्यहाँ अडिसन दिएर पाएको हो।
नेपाली असमिया दुवै भाषामा तपाईँले गर्नुभयो?
एउटा इच्छा रहर थियो असमिया पनि म गरौँ न, कारण जे म असमियामा पनि मेरो पढाइ लेखाइ असमिया, असमिया भाषाप्रति पनि मेरो दुर्बलता छ। अनि त्यसपछि मैले अडिसन दिएर म पास गरेकी हुँ।
ओके।
अनि त्यसपछि असमियामा पनि मैले माने जेनरल प्रोग्राम है, कुनै युवावाणी होइन, अनि जेनरल प्रोग्राममा म घोषिकाको काम गरेको, केजुअलै हुन् सबै। अनि गर्दा गर्दै त्यहाँ कति 2 साल जति गरेपछि, 2-3 साल गरेपछि त्यहाँ अफिसबाटै एउटा नोटिस आयो, माने दुईतिरै काम गर्न भने एउटा छोड्नु पर्यो,
ओके, दोडामा एउटा एउटा राखेर एउटा छोड्नु पर्यो।
एउटा छोड्ने, एउटा छोड्ने। म दुईवटा त्यतिखेर नेपाली पनि गर्छु, असमिया पनि गर्छु।
असमिया पनि गर्नुहुन्थ्यो, हजुर।
खालि ड्युटी मलाई त्यसरी गङ्गा शर्माज्यूले मलाई भगाइदिनुहुन्थ्यो, असमियामा ड्युटी परेको बेला मलाई नेपालीमा दिनुहुन्न, त्यसरी मिलाएर गरिरहेको थिएँ। अनि एउटा राम्रो पनि लाग्थ्यो, कलेज पनि पढ्थेँ, एउटा हात खर्च पनि रेडियोबाट मैले पाउँथेँ।
त्यति बेला कति सेलेरी कति थियो?
एकदम कम थियो, 20 रुपियाँ होला पर डे, पर Day.
20 per day? Per day 20 रुपियाँ, हजुर।
त्यतिखेर हामीले क्यास पैसा पाउँथ्यौँ, माने पछि पछि भयो चेकको सिस्टम भयो।
अच्छा, अहिले त सायद कार्यक्रम गरेपछि चेक दिने एकाउन्टमा जान्छ।
अहिले त डाइरेक्ट एकाउन्टमा जान्छ, त्यो पनि हामीले भेट्यौँ, त्यसरी एकाउन्ट पे पनि हाम्रो भयो। तर पहिला हाम्रो एकाउन्ट्समा सेक्सनमा गएर जहिले ड्युटी सकिन्छ गएर ड्युटीको भएर हामी हातमै क्यास पैसा आउँथ्यो, माने त्यसरी दिने सिस्टम थियो हाम्रो, माने रेडियोले।
पैसा आएपछि मान्छे यसै खुसी भइहाल्छ।
खुसी हुन्छ। अरू रेडियो जस्तो एउटा मलाई त्यसै पनि सानोबाट एउटा रहर थियो मिडियासँग, मिडियामा काम गर्ने एउटा रहर। यो त रेडियो भनेपछि एउटा जुन मिडियामा हामी जडित छौँ निकै राम्रो लाग्छ नि त।
हजुर।
अझ पनि सम्झिन्छु म रेडियोलाई त म बिर्सिन सक्दिनँ, कारण सानैदेखिबाट जडित भएको चिज हो।
हजुर।
अनि त्यसैबाट म 84मा म असमियामा पनि आएँ, एउटा रहर असमियामा पनि दिएर हेरौँ न भन्ने। अनि दिएपछि त्यहाँबाट अफिसबाट ऊ आयो चाहिँ, धेरै जसोले मलाई असमियामै बस्न भनिरहेको थिए, शोभा तिमी असमियाটো আমাৰ नेरिबा भनेर भन्दथे के। अनि मैले बहुत सोचेँ, एउटा जुन गङ्गा शर्माले जुन सेन्टिमेन्ट लिएर मलाई भन्नुभयो त्यो चाहिँ अडिसन देऊ, कारण 16 वर्षको उमेरमा कसैलाई त्यो माने अडिसन दिन दिँदैन घोषिकाको रूपमा, ग्रेजुएट हुनैपर्छ।
हजुर हजुर।
त म ग्रेजुएट नहुँदै म पढिराख्दै मलाई दिनुभएको त्यो कारण चाहिँ हो, रेडियो स्टेसन छेउमै छु, म पनि छेउमै छु, त्यसपछि चानमारी इलाकामै हो, किन टाढाका नेपाली मान्छे हाम्रा नेपाली जुनहरू काममा थिए माने पाएका घोषकको रूपमा, उहाँहरूलाई आउन अलिकति अप्ठ्यारो पनि थियो, कारण हाम्रो नेपाली प्रोग्राम बिहान 7:15 बज्थ्यो। तर त्यो बेलामा टाइम मिलाउन अलि दिकदार।
अप्ठ्यारो हुन्छ।
अनि काकाले भन्नु, गङ्गा शर्माले भन्नुभयो छेउमा छिन् शोभा आइदिन सक्छिन्, त्यो एउटा मैले माने फर्स्ट हेरी पाएँ कि।
प्लस पोइन्ट भयो।
अनि निकै ड्युटी पाउँथेँ, माने शोभालाई नै दिने भनेर। त्यसो गरी गरी म कलेज पनि पढेको, अनि पैसा पनि निकै माने हातमा आएको, माने बाबाको छेउ बाबा आमालाई हात पैसा माग्नु परेन कहिल्यै।
दिदी, तपाईँको घर कहाँ हो?
म घर पनि यहीँ हो, निजरापारै हो, गुवाहाटी हो।
गुवाहाटी नै हो, निजरापारै हो।
हजुर, निजरापारमै भएको।
तपाईँको बिहे पनि निजरापारामै भयो? अच्छा, यहाँ तपाईँले आफ्नो कर्म जीवनको कुरा गर्दै हुन्छ, म केही कुराहरू तपाईँसँग डिस्कस गर्न चाहन्छु।
हजुर।
तपाईँले बिहे गर्नुभयो खमर हजारिकाज्यूसँग, एकदम प्रसिद्ध गायक, उहाँको गीतहरू हर घरमा रेडियोमा त्यति बेर बज्ने गर्थे, आज पनि उहाँ त्यति नै जनप्रिय हुनुहुन्छ।
बिहा हजुर।
भूपेन हजारिकाज्यूको तपाईँ बुहारी, भूपेन हजारिकालाई तपाईँले धेरै एकदम छेउबाट भेट्नुभएको, तपाईँको परिवारको मान्छे, अनि हामीहरूले जति सुन्न पायौँ थियो तपाईँलाई धेरै माया पनि गर्नुहुन्थ्यो। खमर हजारिकाज्यूसँग तपाईँको भेट कसरी भयो?
अब हामी एउटै अञ्चलमा बसोबास गरेका मान्छे। मेरो घर अलि पर छ, उहाँको घरको अगाडिबाट आउनु जाने गर्नुपर्छ। अनि एक्चुअली मैले समर हजारिका मेरो मिस्टरसँग, मेरो पतिदेवसँग पछि भेट भएको। म त भूपेन्द्रसँग मेरो माने ऊ थियो, माने राम्रो सम्पर्क थियो भनौँ न। त्यतिखेर भूपेन्द्रले हामी साना छेउमै हाम्रो एउटा मैना पारिजात थियो, अनि त्यसमा हामी गीत सिक्न जाँदाखेरि भूपेन्द्रलाई हामी भूपेन हजारिका यहाँ आएपछि यसो बाहिर निस्किँदाखेरि यति राम्रो गोरा मान्छे, अनि सेतो कुर्ता लुङ्गी लगाएर यति राम्रो देखिन्छ भूपेन्द्रलाई।
ओके।
अनि यही आँगनमा हाम्रो
यो बाहिरको हजुर।
यो मेरो घरको अगाडि त्यो हरियो थियो घाँसले, अनि त्यो घाँसमा हिँड्नुहुन्छ क्या खाली खुट्टाले, त्यो माने बिहान मर्निङ वाक जुन गर्छ नि घरमै, अनि त्यो देख्नुको लागि पनि हामी हेर्नुको लागि पनि बिहानै स्कुल जाँदाखेरि पर्खिन्छौँ त्यहाँ भूपेन्द्र कतिखेर निस्किनुहुन्छ आँगनमा बाहिर, त्यति राम्रो लाग्थ्यो। त्यतिखेर भूपेन्द्र हामी गीत सिक्न त्यतिखेर माने के छ, भूपेन्द्र धेरै जसो असममा बस्नुहुन्थ्यो, अनि त्यसपछि कोलकाता माने यसो काम बस्दाखेरि अनि असममा माने निकै टाइम उहाँ हुनुहुन्थ्यो। अनि हामी जब तल यताउति ओर्लिँदाखेरि भूपेन्द्रले तिमीहरू को जोৱা भन्नुहुन्छ, हामी गान शिकिব जाउँ त्यो मैना पारिजातमा, आहा म यो सिकाम भन्दाखेरि त हाम्रा छेउका केटाकेटी सबै निस्क्यौँ। अनि भूपेन्द्रको
अच्छा, भूपेन हजारिकाले तपाईँहरूलाई गान सिकाउनु भएको।
सिकाउनु भयो हजुर।
ओके।
अनि गएर हामी भूपेन्द्रले हामीलाई जम्मैलाई, हामी जति छौँ केटाकेटी अनि सबैलाई गीत सिकाउनु, त्यो हो भूपेन्द्रसँग हाम्रो रिलेसन सानोबाट, समर हजारिका पछि है। उहाँलाई त्यतिखेर त हामी सानो भूपेन्द्र हजुर
पहिले तपाईँले भूपेन हजारिकाज्यूलाई भेट्नुभयो, तपाईँ एज ए फ्यान हुनुहुन्थ्यो उहाँको, आम जनताको जस्तो, तपाईँले त्यो सौभाग्य पाउनुभयो, उहाँले तपाईँलाई गीत सिकाउनु भयो।
हजुर हजुर।
हजुर, अनि त्यसपछिको कहानी भन्नुहोस्।
त्यसपछि अनि हामी पनि ठुला हुँदै गयौँ भयो, अनि सबै कुरा सकियो। त्यसपछि 77मा नि जयन्त हजारिका बित्नुभयो।
ओके।
अनि जयन्त हजारिका बित्दाखेरि एउटा ठुलो ऊ भयो माने असममा। अनि त्यतिखेर बल्ल चाल पाएँ चाहिँ जयन्त हजारिकाको तल पनि अझ एकजना साना भाइ रहेछन्, त्यो समर हजारिका।
ओके।
त्यतिखेरसम्म मैले समर हजारिकालाई चिनेकी थिइनँ, देखेकी पनि थिइनँ।
तपाईँलाई थाहा थिएन। ओके।
माने हामी एउटा टाइममा आउँथ्यौँ, गीत सिक्थ्यौँ, जान्थ्यौँ।
ओके।
अनि त्यतिखेर बल्ल चाल पाएँ, थाहा लाग्यो मलाई चाहिँ उहाँ पनि हुनुहुन्छ। तर त्यो त्यत्तिकै उहाँसँग अब जस्ट बोलाचाल मात्रै, त्यो केही होइन। पछि पछि हाम्रो घर लभ म्यारेज पनि हो भने पनि एरेन्ज म्यारेज हो हाम्रो। उहाँहरूको घरबाटै हाम्रो घरमा प्रपोजल गएको, यताबाट यो घरबाट हाम्रो घरमा गएको हो।
यताबाट आएको।
अनि उहाँ
तपाईँको त माने यो यस्तो हो, उहाँहरू भाषिक असमिया हो, तपाईँ एकजना गोर्खे चेली, घरबाट त्यस्तो हुँदैन, पाउँदिनस् त्यस्तो।
त्यो हाम्रो बाबा आमा त्यस्ता थिएनन्।
ओके।
बाबा त्यो थिएनन् चाहिँ असमिया नेपाली त्यो चाहिँ एकदम थिएन बाबाको विचारमा। अनि खालि एउटै थियो चाहिँ अलि अप्ठ्यारो पाउँछु नि कि म सानी नै थिएँ, अनि अलिकति त्यस्तो विचार एउटा के भयो,
कति कति तपाईँको उमेर कति थियो बिहेको बेला?
म सानै नै थिएँ, 23-24 सालकी थिएँ।
Okay okay okay.
अनि यति चाँडै किन बिहा गर्नु पर्यो यस्तो खालको घरबाट एउटा अब्जेक्सन दिएका थिए। अनि मलाई त्यस्तो हुँदाखेरि भूपेन्द्रले एकचोटि बोलाउनु भयो, माने घरमा बसेका एकजना केटालाई घर पठाएर। अनि म आएँ, आएपछि भन्नुभयो म सुनिछु মোৰ भाइटी कनभाइटी भन्नुहुन्छ नि उहाँलाई सबैले भाइटी भन्छन्, माने তোক বিচাৰিছে बिहा गराবৰ কাৰণে, তই গুচি আহ, ঘৰত যদি নিদিয়ে মই
भागेर आइज भन्नुभयो। भूपेन हजारिकाज्यूले। ओके।
তই গুচি আহ, कारण মানে भाइले पनि यत्रो दिनसम्म बिहा कसैसँग यत्रो माने रिस्ता आउँदा पनि उहाँले मान्थी हुनुभएको थिएन, त्यो सुनेको कुरा उहाँहरूले। अनि यसपालि जब उहाँले आफै भन्नुभयो दिदीहरूलाई जो म माने मेरो कुरा उसले गरेर म उसलाई भेट्यो भने बिहा हुन्छु भनेर, त्यही भएर घरका दिदी दाजु सबै मेरो घर पुगे माने मलाई माग्नलाई। यो एक्चुअली एरेन्ज म्यारेजै भयो, तर उहाँले मन पराएर उहाँले पठाइदिनु भएको। अनि भूपेन्द्रले भन्नुभयो त भागेर आइज, म छु सम्हाल्छु भनेर भन्नुभयो। तर त्यो भाग्ने साग्ने कुरा त आउँदैन, छेउछेउकै कुरा हामी बस्छौँ।
अनि घरका मान्छेहरू जब गए रिक्वेस्ट गरे अनि अलि भयो, त्यसरी नै मिलेर घर बिहा भयो।
भूपेन हाजरिकाको जब कुरा आउँछ, भारत रत्न डाक्टर भूपेन हाजरिका, उहाँको यति धेरै अनुरागी विश्वव्यापी असमको संस्कृतिलाई, असमको कला संस्कृतिलाई विश्व मानवको छेउमा प्रतिष्ठा गर्नमा उहाँले अहपुरुषार्थ प्रयास गर्नुभयो र सफल पनि हुनुभयो। त्यस्तो एकजना घरमा तपाईँ बुहारी भएर आउनुभयो। भूपेन हाजरिकाज्यूसँग तपाईँको कस्तो सम्पर्क थियो, माने कस्तो हुनुहुन्थ्यो उहाँ, मान्छेलाई कुन दृष्टिले हेर्नुहुन्थ्यो उहाँको? मलाई धेरै जान्ने इच्छा हुन्छ। हाम्रो पनि सौभाग्य होला आज उहाँको वासगृहमा आएर हामी पनि कार्यक्रम गरिरहेको छौँ।
भूपेन दा मानिस नै अर्का खालको हुनुहुन्छ। हामी सानामा त अब मामा मामा भन्थ्यौँ, भूपेन मामा। त्यो जुन हिसाबले हामीलाई माया गर्नुभयो थियो केटाकेटीहरूलाई त्यतिखेर। अनि त्यसपछि बिहा भएपछि जब बुहारी भएर आएँ, अनि मैले बुहारी जस्तो दृष्टिले त मलाई हेर्नु भएन। म त्यही सानामा मलाई छोरी जस्तै ज्ञान भयो। उहाँले जुन ट्रिट गर्नुभयो नि मसँग, माने जसरी चल्नुहुन्छ मलाई जेठाजु हो जस्तो पनि लाग्दैन, एकदम पिताजी जस्तै लाग्छ। सानामा त मामा भन्थे केही छैन, तर पछि त अब भूपेन दाई भनिन्छ सबैले, भूपेन दा भन्छन्। तर मैले त्यो जुन डर लाग्दो यत्रो ठुला एकजना मानिसको उसमा, एकदम सजिला मानिस भने नि, एकदम सजिलो हुनुहुन्छ। अनि बोली वचन कुरा गर्ने सबैसँग मिलेर कुरा गर्नुहुन्छ। माने बहुत उहाँसँग बसेर कुरा गर्दा आफू नै बहुत कुराहरू सिकिन्छ। उहाँसँग बसेर कुरा गर्दै आफू सिकिन्छ।
ओके।
उहाँको माने कुरा गर्ने टाइप कस्तो खालको हुनुहुन्छ भूपेन दा भनेको मान्छे नि कस्तो, जसले भेटेर गएका छन् नि छेउमा बसेर, उनीहरू मात्र केवल अनुभव गर्न सक्दछन्।
तपाईँ गोर्खे चेली, तिहार आउँछ, भाइटिका लाउनु पर्यो, तिजमा माइत जाने चलन छ, दर खाने चलन छ।
हजुर।
यो फ्यामिली खमर हाजरिकाज्यू तपाईँको पति हुनुहुन्छ, स्वामी भूपेन हाजरिकाज्यू हुनुहुन्थ्यो। त्यो टाइममा तपाईँ जब माइत जानुहुन्छ, त्यो टाइममा तिहारमा जति बेला जानुहुन्छ, सेलरोटी लिएर आउनु, तिलको अचार लिएर आउनु वा उहाँहरू यो सब जिनिसलाई कति रुचाउनुहुन्छ, कति मन पराउनुहुन्थ्यो?
कहाँ माइत जानु, माइतबाट सबै आउँछ चिज यहाँ।
अच्छा,
अनि भूपेन दालाई सेलरोटी होस्, तिलको अचार, गुन्द्रुकको चटनी धेरै मन पराउनुहुन्छ भूपेन दाले।
भूपेन हाजरिकाज्यूले। ओके।
अनि भूपेन दालाई खुब मनपर्छ। अनि मलाई जहिले पनि कोलकाता होस् या मुम्बई होस्, गुवाहाटी आउने बेला हुन्छ नि, म गएछु गुन्द्रुकको चटनी अनि गुन्द्रुक अनि थोपिदै घरत मार पराको मलाई थाहा छ चाहिँ घरबाट आमाले दिनुहुन्छ। अनि सबै आमाले असमिया पिठा होस्, नेपाली हाम्रो सेलरोटी होस्, त्योभन्दा मैले यो अघिको कुराहरू मैले भनी छैन, अब लामो हुन्छ। मैले भूपेन दा यी घरका मानिसहरू सबै हाम्रो घरमा जान्थे, यी चाडपर्वहरूमा गएर खान्थे भने यस्तो चिजहरू। अरू भूपेन दालाई तेजपुरमा नेपाली जनगोष्ठीको बिचमा ठुला हुनुभएको, भूपेन दाको बाल्यकाल त तेजपुरमा हो नि। अनि नेपाली सोसाइटी जनजीवन, नेपालीको चाडपर्व खानपिनको बारेमा भूपेन दालाई पुरा मभन्दा धेरै जान्नुहुन्छ।
तेजपुरमा हजुर।
अनि भूपेन दा जान्नुहुन्छ। अनि त्यही भएर भूपेन दा भन्नुहुन्छ घरबाट सब आनिबेटी मा भन्नुहुन्छ, আৰু माक কৈ दिबी म आइरहेको छु। माने आमालाई भनिदिएपछि भइहाल्यो। आमालाई म जहिले आमा भूपेन दा आउँदै हुनुहुन्छ भनेपछि आमाले सबै तयार गरेर सबै पठाइदिनुहुन्छ। अनि त्यही हो, माया त गर्नुहुन्छ यो घरमा। अब रहर एउटा नेपाली खानपिनको बारेमा, तरुल, त्यो तरुललाई त त्यसै पनि हाम्रो असमीहरूलाई देखिरहेको छु, जस्ट काटेर भाजेर खान्छन्, काठ आलु भाजा भनेर।
खान्छन्, राइट।
हाम्रो त तरुल हिसाबले खान्छौँ नि, अनि अलिकति उ गरेर।
खान्छन् हजुर।
अनि मैले हाम्रो आमाले मलाई जुन खुवाउनुहुन्थ्यो हामीले चाडपर्वको बेलामा अलिकति ठुला ठुला टुक्रा गरेर उसिनेर, अनि मैले त उसिनेको तरुललाई फेरि अलिकति तेलमा अलिअलि गरम गरेर भुट्थेँ। अनि उहाँले कालो नमक अलिकति कालजिरा लगाएर भूपेन दाले दिन्थे। त्यो भूपेन दाले मन पराउनुहुन्छ धेरै, ए এইটোহে नेपालीले खाए भन्नुहुन्छ, चिन्नुहुन्छ के।
ओके।
त्यो मैले अलिकति टेस्टी पारेर दिन्छु भूपेन दालाई। त्यो भूपेन दाले खानपिनको बारेमा अरू गुन्द्रुक राख्नु, त्यो चटनी आफै बनाउनुहुन्छ भूपेन दाले। गुन्द्रुकको माने गुन्द्रुक मैले दिनु पऱ्यो,
गुन्द्रुकको चटनी तपाईँले गुन्द्रुक दिएपछि चटनी सटनी आफै बनाएर खानुहुन्छ?
बनाउनुहुन्छ, माने जान्नुहुन्छ त्यो बनाउनु।
ओके।
त्यसै पनि असमिया खानपिन उहाँले बनाउनुहुन्छ नि, उहाँको एउटा रुचि नै छ, सबै भाइहरू छ,
खमर हाजरिकाज्यूलाई मनपर्ने खाद्यान्न जुन गोर्खाली ट्रेडिसनल जुन डिसहरू छ, के मन पराउनुहुन्छ?
सबै खानुहुन्छ, सबै खानुहुन्छ।
सबै देउसी भैलीको यो जुन देउसी भैली सङ्गिनी
मन पराउनुहुन्छ उहाँले, भिडियो सिडियो हेर्नुहुन्छ नि, सबै हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, हेर्नुहुन्छ भिडियोहरू हेर्नुहुन्छ, रमाइलो छ। माने यस्तो छ नि यो घर कल्चरलाई कल्चरको संस्कृतिका मान्छेहरू नि अर्काको संस्कृति राम्रा राम्रा चिजहरू मन पराउँछन्।
मन पराउनु।
भूपेन्द्रले त टिप्नुहुन्छ नि अलिअलि कहाँ छ के छ भनेर यसो हो, त्यस्तै उहाँहरू पनि त्यही हो, एकदम मन पराउनुहुन्छ।
तपाईँलाई सबैभन्दा आजको समयमा कुन कुराले चाहिँ धेरै यादहरू आउँछ भूपेन हजारिका ज्यूलाई तपाईँले जब सम्झिनुहुन्छ कुन कुरालाई धेरै सम्झिनुहुन्छ?
एक्चुअली भूपेन्द्रसँग त अब दिन रात हामी बसेको कुराहरू त सबै कुरा नै याद छ। अब कसरी माने भनौँ अब कुन चाहिँ याद छ भनेर निकै कुराहरू छन्।
तपाईँलाई के के कुराको अफसोस छ जे यो चाहिँ माने भएपछि चाहिँ उहाँ बित्नुभएको भए वा जानुभएको भए पनि हुन्थ्यो, त्यस्तो कुनै
जानुभयो पनि हुन्थ्यो भने बुझ्दैन
तपाईँलाई कुनै कुराको अफसोस माने भूपेन हजारिकाहरू 2-4 वर्ष बाँचिदिनु भएको भए पनि हुन्थ्यो त्यस्तो?
होइन। त्यो त माने के छ भने नि भूपेन्द्र भएपछि यो घरमा एउटा भिड त्यसै हुन्छ, मानिसहरूको आउँछन् भेट्न। अनि एउटा टाइममा भूपेन्द्र जब अस्वस्थ हुँदै जानुभयो वा सबैलाई आफ्नो टाइम पनि चाहिन्छ, अनि मानिसहरूले आफ्नो टाइम लिएर मात्रै आउँछन् भेट्नलाई। अनि भूपेन्द्रलाई यहाँ अब सब समयमा त टाइम दिन सक्नुहुन्न सबैलाई, मानिसहरू यताउति पर्खिन्छन्, भिड हुन्छन्, यता बस्छन् उता बस्छन्, हामीलाई त्यो अलिकति अप्ठ्यारो लाग्छ। आफ्नो काम गर्नुहुन्थ्यो। एक त भूपेन्द्र आउनुभएको छ भनेर हामीलाई फुर्ती हुन्छ, माने घरेलु कुराहरू भूपेन्द्रसँग हामी फेरि के छ भने भूपेन्द्र उता बसे पनि हामी जुन 3-4 जना बुहारी छौँ, 3 जना सबैजना एकट्ठा भएर खाने, अनि आफ्नो आफ्नो चुल्हामा जे पाकेको छ ल र भूपेन्द्रको कोठामा डाइनिङमा बसेर राखेर अनि त्यहाँ खाने, त्यो चलन भूपेन्द्र आउँदाखेरि हामी गर्छौँ। अनि त्यो एउटा हाम्रो रमाइलो भइरहेको छ भूपेन्द्र आउँदाखेरि। तर मानिसहरू जब आउँछन् सबै अरू त अब एपोइन्टमेन्ट लिएर आएका कुरा गरेर त जान्छन्, कतिपय त्यसै पनि भिड हुँदाखेरि एक त भूपेन्द्रले पनि टाइम दिन सक्नुहुन्न, हामी पनि दिन सक्छौँ भनेर भन्न सक्दैनौँ। मान्छेहरू दिनभरि कुरेर त घरमा आँगनमा यता बसेका हुन्छन्, त्यतिखेर हामीलाई अलिकति माने टाइम टेबल हामीलाई मेन्टेन गर्न दिकदार हुन्छ, अलिकति नराम्रो पनि लाग्छ, कारण मानिसहरूको त्यो इच्छा भूपेन्द्रलाई भेटौँ भनेर।
छेउबाट हेर्ने जुन एउटा रहर हो।
माने एउटा टाइममा त भूपेन्द्रलाई त आफूलाई पनि सुत्नु पर्यो, खानु पर्यो, त्यो टाइम त भूपेन्द्रलाई पनि त चाहियो नि आफ्नो टाइममा, त्यो टाइम त भूपेन्द्रलाई पनि मेन्टेन गर्नु पर्यो।
चाहियो चाहियो।
त्यतिखेर अलिकति अप्ठ्यारो एउटा भूपेन्द्रसित हुन्थ्यो।
उहाँ अस्वस्थ भएको बेला जुन टाइमबाट उहाँ बिमारी हुनुभयो, अस्वस्थ भएको बेला के कुन कुन कुराहरू धेरै उहाँको माने कुरा गरे?
उहाँले धेरै भन्नुहुन्थ्यो, म इमान सोनकाले साँच्चै उहाँ धेरै नै स्ट्रोक भएपछि उहाँको त्यस्तो भएको त মোৰ बहुत काम আছিল, म माने কৰিব नापाলোঁ, त्यो एउटा दुःख उहाँको थियो। अनि म दौडी जाब खोज्छु, म फटाफट भूपेन्द्र बहुत व्यस्त हुनुहुन्थ्यो त पहिला, त्यो जब पुरा ब्रेक भयो अनि भूपेन्द्रलाई त्यो त्यसमा अलिकति दुःख मान्नुहुन्छ। अनि कतिखेर सम्झी सम्झी पनि सायद रुनु पनि हुन्छ होला, आँखाको जब आँसु देख्छु अलिकति केही त सोच्नुहुन्छ होला जस्तो पनि लाग्छ। परिवारलाई सोचेर अलिकति परिवारको कुरा गर्नुहुन्छ उहाँको विशेषको।
कल्पना कल्पना लाजमीको कुराहरू डाक्टर भूपेन हजारिकाको जीवन यात्रासँग जोडिरहेको हुन्छ। उहाँको धर्मपत्नी जुन पत्नी हुनुहुन्थ्यो वा उहाँको छोरा अहिले जहाँ हुनुहुन्छ, सायद युएसएमा हुनुहुन्छ, तेज हजारिका, उहाँसँग तपाईँको सम्पर्क कस्तो छ तपाईँहरूको तेज हजारिकासँग?
राम्रो छ, आउनुहुन्छ आउनुहुन्छ।
उहाँ आउनुहुन्छ अहिले पनि?
बाउ पनि बित्नुभयो भूपेन्द्र बितेपछि, प्रियम बाउ। अरू अरू जसको नाम लिनुभयो कल्पना, उनीहरू त भूपेन्द्रको लाइफमा काम गर्ने मान्छेहरू हुन्, उहाँलाई चलाउने त्यति नै हुन्। भूपेन्द्र गएपछि सबै हराए, तर परिवार भनेपछि त परिवारै रहने हो।
हरायो हजुर।
अब त्यो सम्झिनु चाहिँ एउटा कालमा के हुन्छ, भूपेन्द्र जब व्यस्त हुनुभयो, जाजाबरी जीवन गर्नुभयो, यताउति घुम्दै आफूले संसार गर्नु भएन। प्रियम बाउ त हुनुहुन्थ्यो साथमा, तर संसार नहुनाले प्रियम बाउ फेरि माने आफ्नो काममा जान पर्यो। माने भूपेन्द्रले भन्नुभयो हामी दुईजना दुईजना यसरी काम गरौँ, पछि भेटौँ भने। तर ऊ छ, बाउ आउनुहुन्थ्यो 2 वर्ष 3 वर्षको भित्र बाउ गुवाहाटी आउनुहुन्छ, आफ्नो यहाँ घरमा बस्नुहुन्छ। त्यो चाहिँ नि रिलेसन चाहिँ थियो एकदम मरुन्जेल बाउले त्यो राख्नुभएको भूपेन्द्रको वाइफ हिसाबले।
ओके।
अरू भूपेन्द्रको त्यही अन्तिममा अलिकति आफ्नो प्रिय पत्नीलाई लिएर पनि दुःख मान्नुभयो थियो। उहाँको जाजाबुरी जीवनले गर्दा पत्नीलाई पनि एउटा लाइफ एउटा, उहाँ पनि त सधैँ भूपेन्द्रको पत्नी भएरै बस्नुभयो, कतै त जानु भएन, त्यो एउटा दुःख मान्नुभयो।
उसको पनि लाइफ बस्नु पर्यो।
दुःख एउटा मलाई पछि उहाँलाई रियलाइज हुँदो रहेछ, पछि चाल पाएँ, कुरा गर्नुहुन्छ। अनि त्यसो कुरा मैले अलिकति भूपेन्द्रबाट पछि अन्तमा देख्न पाएँ। अब
दिदी तपाईँ एकजना एक्जाम्पल हुनुहुन्छ आजको दिनमा, उदाहरण हुनुहुन्छ। समाजमा आज पनि यो इन्टरकास्ट जुन म्यारिज हो, विवाह, आज पनि समाजमा यो वस्तु चलेको छैन। सिधा कुरामा नर्मली सबैले बुझ्ने कुरामा भन्दा मान्दैनन्, आजको दिनमा पनि त्यो चलिरहेको छैन। तपाईँ एकजना, तपाईँले भन्नुभयो हाम्रो मातापिता त्यस्तो हुनुहुन्थेन, दिनुभयो, बिहे नै भएर आएको हुँ। यो कुरा सुन्न पनि धेरै राम्रो सुनियो। तपाईँ एकजना, तपाईँको आजको दिनमा एउटा परिवार छ, यत्रो ठुलो एकजना सम्भ्रान्त परिवारको तपाईँ एउटी बुहारी, घर कस्तो हुनुपर्छ दिदी? परिवार कस्तो हुनुपर्छ, घर कस्तो हुनुपर्छ?
माने
एउटा घर त बाहिरबाट घर महल पनि हुनसक्छ, तर त्यो घरभित्र घर कस्तो हुनुपर्छ, मान्छेको माझमा सम्पर्क कस्तो हुनुपर्छ?
अब मान्छेको सम्पर्क भनेपछि त अब हाम्रो तर्फबाट भनौँ कि भूपेन्द्र के भन्नुभयो
होइन, तपाईँको तर्फबाट तपाईँको दृष्टिकोणले एउटा घर कसरी घर बनिन्छ?
ला कसरी भन्नु हो। अब एउटा घरलाई बुहारी भएर आएपछि जुन सबैको जीवनमै हुन्छ, सबै बुहारीहरू नै त्यसरी गर्दछन्। म पनि त्यही नियम अपनाएँ, अब बाध्य नि। अब यस्तो ठुलो परिवारमा म आएँ, म त सानी नै थिएँ, अनि उहाँहरूको घरको परिवारहरूलाई पनि मैले हेर्नु पर्यो माने आउँदाखेरि, अनि हाम्रो घरका परिवारहरू पनि उहाँहरू आउँदा माइतीहरू पनि आउँछन्।
तपाईँको घरमा उहाँ माइतीतिर कतिजना हुनुहुन्छ? को को हुनुहुन्छ?
अहिले त भतिजाहरू मात्रै छन्, भाउजू हुनुहुन्छ एकजना, अरू त दिदी हुनुहुन्छ, माइती मात्रै होइन, दिदीमा विश्वनाथ चाराली हुनुहुन्छ, अरू आमा बाबा त बित्नुभयो, त्यही हो।
ओके। ओके। ओके।
अरू त्यतिखेर आमा नेपाली, हाम्रा नेपाली जनगोष्ठीका मान्छे आउँदा पनि म जसरी माने घरमा जुन के भन्छ स्वागत गर्छ नि जसरी असमियाको, म दोहोरै समाजलाई मैले घर परिवारलाई जसरी राखेको छु, अरू त्यही हाम्रो घरमा यस्तो चलि नै रहन्छ। अरू भूपेन्द्र भनेर चाहिँ के भनौँ, हाम्रो परिवारहरू नै सबैजना यस्तै छन् सबै।
होइन, सबै जुन हाजरिका परिवार छ तपाईँहरूको, यो सबैजनै संस्कृतिसँग जोडिएको, सबैले सांस्कृतिक दिशाबाट आफ्नो आफ्नो एउटा अहोदा छ, आफ्नो आफ्नो व्यक्तित्व छ, सबैको नाम छ समाजमा, सबैजना प्रतिष्ठित हुनुहुन्छ।
हजुर हजुर।
अब दिदी तपाईँको म अलिकति फेरि कर्मजीवनतिर आउँछु। नेपाली जुन गोर्खाली चेलीहरू रेडियोमा तपाईँले काम गरेको बेलामा कतिजना हुनुहुन्थ्यो तपाईँसँग काम गर्ने त्यो समयमा?
पछि पछि त निकै भए, अहिले पनि 6-7 जना छन् होला, धेरै थिएनन्। एकदम पहिलाका मान्छेहरूको नाम पनि पद्मधर पौडेल एकजना को हुनुहुन्थ्यो चिन्नुहुन्छ?
मलाई थाहा भएन।
उहाँ हुनुहुन्थ्यो। अरूहरूको त नाम म बिर्सेँ, म त्यतिखेर म सानै नि,
त्यसमा एडुकेसन जुन शिक्षागत अर्हता कति चाहिन्थ्यो?
ग्रेजुएट।
ग्रेजुएट चाहिन्थ्यो।
म ग्रेजुएट नहुँदै बसेको मैले भने नि, सबै ठुला ठुला थिए, कोही नोकरी गर्ने थिए, बिहान आएर यहाँ ड्युटी रेडियो चलाएर फेरि गएर नोकरी गर्थे, त्यस्ता खालका पनि थिए नि सबै। अनि असुविधा भयो होला सबैले छोड्दै जान गएर, पछि फेरि अडिसनमा फेरि अहिले नयाँ छन्, 6-7 जना छन्, हामी धेरै त होइन, त्यतिले पुगिहाल्छ।
तपाईँको जुन कर्मजीवन थियो, कर्मजीवनको तपाईँलाई सबैभन्दा राम्रो लाग्ने पार्ट कुन छ? रेडियोमा काम गरेर मान्छे कहाँसम्म पुग्न सक्छ आजको दिनमा?
म रेडियोमा अझ पनि म माने मेरो आत्मा जस्तै लाग्छ मेरो घर। र रेडियोले मलाई एउटा नेपाली समाज दियो भनौँ न, किनभने म नेपाली भए पनि हामी असमिया समाजमा छौँ, कुनै नेपाली गाउँ होइन, एउटा त नेपाली गाउँ पनि हुन्छ नि मान्छेहरू यसो बसोबास गर्ने, मैले त्यो एउटा सोसाइटी भेटिनँ, पुरा असमिया माने सोसाइटीमै म एउटा समाजमै म हुर्केकी पढेकी। अब हामी असमिया नेपाली भनौँ न, असमिया गोर्खाली जे भन्नुहुन्छ, हामी असममा बसोबास गरेका। अनि त्यो हिसाबमा मेरो त अब पितृको घरबाट मैले पाएको उपाधि लिएर म नेपाली भनेर म छु, तर मलाई एउटा समाज दिएको छ रेडियोले। म रेडियोमा जब उद्घोषिकाको काम गर्दैछु, त्यहाँ रेडियोमा मानिसहरू नेपालीहरू आउँछन्, वार्ता दिन आउँछन्, अनेक थोकका रेकर्डिङको लागि आउँछन्। अनि त्यो एउटा समाजमा म पनि परिचित भएँ उहाँहरूसित एउटा मेरो ऊ भयो। त्यो एउटा रेडियोले मलाई एउटा नेपाली समाज दिएको हो। अनि त्यही एउटा मलाई त्यही भएर भन्छु, असमियामा त म असममा त छुएँ, असमिया समाजले त मलाई लिएकै छ, अनि म नेपालीलाई पनि छोडेकी छैन, अनि त्यही नेपालीमा छु। अनि संस्कृति नेपालीहरूको कल्चरल प्रोग्रामहरूमा म छु, जडित छु। म माने यो परिवारमा आएँ भनेर उता
तपाईँ अहिले पनि देउसी भैली सङ्गिनी मारुनी सबै थोकमा तपाईँको रुचि छ। तपाईँ आफू पनि ती कार्यक्रमहरूमा आज पनि बराबर जानुहुन्छ।
है बराबर हुनुहुन्छ। अब यहाँ हुन्छु। अब मलाई जहाँ पनि निम्तो पाउँदा जता जहाँ हुन्छ अनुष्ठानहरू, नेपालीको तिज, यो हाम्रो देउसी भैलो दिवालीको टाइममा, दीपावलीको टाइममा, भाइटिकाको, अरू भानु जयन्ती, यस्ता कार्यक्रमहरूमा मलाई जब कसैले सम्झिँदाखेरि म तर पुगेको छु। जहाँ निम्तो छैन त्यहाँ गएको छैन, अब आफूले चाल पनि पाइँदैन। निम्तो पाएको बेला म छु, कारण मलाई रहर पनि लाग्छ यस्तो नेपाली कल्चरहरूमा बोलाउँदा।
तपाईँ आफू पनि जाने गर्नुहुन्छ।
जान्छु।
भूपेन हजारिकाज्यूले गोर्खालीहरूमाथि पनि एउटा गीत लेख्नुभएको थियो, फुट गोधुलीते भन्ने। त्यो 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 गीत कहाँबाट उहाँले रचना गर्न उहाँको दिमागमा आयो, त्यो कुराको तपाईँलाई के जानकारी छ?
त्यो कुरा भने त्यो 55 सनमा लेख्नुभएको गीत भूपेन दाले, 55 सनमा भूपेन दाले भनेअनुसार नगाउँबाट साँझको टाइममा बसमा आउनुभयो त गुवाहाटी बसमा।
हजुर हजुर, ओके। गुवाहाटी, ओके ओके।
अनि आउँदाखेरि खेत्री जुन छ नि हाम्रो खेत्री ठाउँ नगाउँबाट आउँदाखेरि, अनि त्यो खेत्रीमा त्यहाँ चाहिँ नि एकजना गोर्खाली चेलीले सिटी बसबाटै देख्नुभएको है, बसबाटै गोर्खाली चेलीले गाईको पछि पछि दौड्दै त्यो गाईलाई अब घर फर्काउँदै लानुभएको होला नि, त्यति मात्रै देख्नुभएको थियो।
खेत्री।
माने गोर्खाली चेलीले गाईलाई खदाउँदै गएको देख्नुभयो।
खेदाउँदै घर लाँदैछन्।
त्यो चाहिँ नि उहाँले त्यति सिन एउटा चाहिँ नि सिगरेट खानुहुन्थ्यो, प्याकेटमा लेखेर राख्नुभयो रहेछ।
माने त्यो पोइन्ट लेखेर राख्नुभयो।
पोइन्ट चाहिँ बिर्सिनुहुन्छ भनेर। बाँकी चाहिँ नि घरमा आएर त्यो गानलाई पुरा छवि एउटा दिनुभयो। देख्नुभएको त्यति मात्रै, गोर्खाली चेलीले गाईलाई फर्काउँदै घर ल्याएर गाईको पछि पछि दौड्दै गएको त्यो एउटा सिन मात्रै देख्नुभयो। त्यसपछि त्यो गीत यति राम्रो पारेर लेखिदिनु भयो, फुट गोधुली त्यो माने साँझको बेलामा कपिली खुटी उतै नगाउँबाट आउँदाखेरि यस्तरी मिलाएर लेख्नुभयो।
कपिली, हजुर हजुर।
अनि गाउँतार छेत्री कि नलबहादुर छेत्री, माने गानले त्यो गानले एउटा नेपाली जनजीवनको एउटा प्रेम काहिनी बनाएर एउटा छवि नै हाम्रो दिएको छैन त्यसमा।
छ छ छ छ।
गाईको दुध बिक्री गरेर खाने एउटा जीविका हाम्रो छ, त्यो गाई हरायो भने के हुन्छ त्यो पनि त एउटा त्यहाँ वर्णन गर्नुभएको छ त्यो गीतमा।
वर्णन गरेर
यति मिठो पारेर लेख्न जान्नु हुँदो रहेछ। त्यो एउटा गीतले हामीलाई साँच्चै माने हृदय माने छुयो है त्यो गीत राम्रो।
हृदय स्पर्श, हजुर।
त्यो त्यति सानो एउटा घटनाले उहाँले बाँकी चाहिँ नि उहाँले आफै बनाएर, माने किनभने नेपाली जनजीवनको बारेमा उहाँलाई थाहै छ।
दिदी, तपाईँको कर्म जीवनको बारेमा फेरि अलिकति जानकारी हामी लिन चाहन्छौँ। दूरदर्शनमा तपाईँले धेरै वर्ष कार्य गर्नुभयो, कहिलेबाट प्रारम्भ गर्नुभएको थियो र के कार्य गर्नुहुन्थ्यो दूरदर्शनमा?
हजुर हजुर। दूरदर्शनमा म एक्चुअली त्यतिखेर नयाँ दूरदर्शन जब गुवाहाटीमा आइरहेको थियो दूरदर्शनको चाहिँ, त्यति बेला यो गुवाहाटीको एमएमसी हस्पिटल भनौँ त्यो अस्थायी रूपमा एउटा कक्षा चाहिँ लिएर काम चलाउँदै थिए तिनीहरूले, माने दूरदर्शनको।
ओके।
अनि त्यति बेला चाहिँ नि अलि माने एक्सपिरियन्स भएका केटाकेटी खोज्दाखेरि म रेडियोमा काम गरिरहेको थिएँ ठिक बिहाको अघि अघि।
मोबाइलमा
अनि मलाई पनि लिएर त्यहाँ असमियामा है म त, अनि त्यहाँ गएर मलाई एङ्करिङको कामहरू गर्न म हेल्प मागिरहेको थिएँ, अनि त्यसरी गरिरहेको थिएँ। अनि इन्टरभ्यू लिने, क्विज गर्ने, अनि प्रोग्रामहरूको लागि बाहिर बाहिर गएर कसैको जुन माने गर्छन् अब एङ्करहरूले माने कलेक्ट गर्ने, त्यो सबमा म भाग लिएको थिएँ। अनि त्यसो गर्दा गर्दै पछि भयो। तर म दूरदर्शनमा जब गुवाहाटीमा आयो, गुवाहाटीमै हो, जोरडमा जब आयो दूरदर्शनको स्थायी अफिस, त्यतिखेर म बिहा भइसकेको थियो। बिहा भएपछि मैले अडिसन दिएर फेरि मैले स्क्रिन टेस्ट, भोइस टेस्ट दिएर म न्युज रिडरमा पास गरेको असमियामा दूरदर्शनमा, गुवाहाटी दूरदर्शनमा।
दूरदर्शन, हजुर।
अनि म त्यहाँ पास गरेपछि मैले काम पनि गरेँ अलिकति, तर मेरो त्यतिखेर अलिकति छोरा सानो थियो, मलाई अलिकति काम गर्न अप्ठ्यारो
कति कति वर्ष कार्य गर्नु?
होइन, धेरै हो गरेँ, एक सालको भित्रै हो।
हजुर।
अनि गरेर सोख एउटा थियो र मैले दिएर हेरेँ कि, तर नानी सानो हुँदा त अप्ठ्यारै हुँदो रहेछ। अनि एक सालको बच्चा पनि एक सालकै थियो होला।
परिवारको लागि तपाईँले आफ्नो।
मलाई त्यसरी पनि त्यो दूरदर्शनको कार्यक्रम पनि म त्यसरी न्युज रिडर हिसाबले थिएँ, असमियामा थिएँ, त्यो पनि छोडेँ।
ओके।
तर म रेडियो छोडेकी छैन, यी सब चाहिँ छोडेँ।
ओके। रेडियो त तपाईँले गत साल गर्नुभयो।
हो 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 हजुर
हजुर। तपाईँ असमको विभिन्न अर्गनाइजेसन छन्, सङ्घ संस्था छन्, कुन कुन सङ्घ संस्थासँग जोडिएर अहिले कार्यहरू गर्दै हुनुहुन्छ?
हजुर। संस्था भनेर होइन, म धेरै जसो त म असमियामै छु। निकै असमियाको संस्थाहरूलाई म जडित छु, मलाई बोलाउँछन्, म काम गरिरहेको छु। त्यसमा म अहिले धेरै टाइम दिन सकेको छु। तर नेपाली भनेपछि नेपालीको कल्चरल प्रोग्रामहरूमा जान्छु। तर अझै एउटा छ नेपाली संस्कृति सुरक्षा परिषद, उहाँहरूको कार्यक्रमहरू उहाँले पनि निश्चय माने निकै यो कार्यक्रमहरू गरिरहनु भएको छ असमको विभिन्न ठाउँमा गएर, अनि संस्कृतिको बाटो उ गर्दै आमा मञ्च पनि खोल्नु भएको छ त्यही संस्कृतिको उसमै।
ओके।
अनि त्यसमा पनि यसो बोलाउँदा र म जडित छु। अहिले त्यसैको एउटा नेपाली संस्कृति सुरक्षा परिषदको एउटा प्रकल्प बनिदिएको छ, भवन एउटा दिइरहेछ सरकारले, त्यो थाहा छ?
ओके। थाहा छ, थाहा छ।
त्यो बन्दातिर पानीखाइटीमा यता ठुलो प्रकल्प राम्रो भइरहेछ।
बन्दातिर यता। पानीखेतीमा।
त्यो चाहिँ नि ऊ चाहिँ हामी गइरहेको थियौँ हेर्न। त्यो एउटा नेपाली वा गोर्खाली जे भनौँ हाम्रो जातिको लागि चाहिँ एउटा ठुलो अवदान हो भनौँ न, अब सरकारले हामीलाई दिएको त्यो एउटा पनि छ। त्यसमा पनि म अलिकति जडित छु। उहाँहरूले मलाई बोलाउँदा कार्यक्रमहरूमा म भाग लिन पाउँदा राम्रो लाग्छ। त्यसमा अब परोक्ष भनौँ न, परोक्ष रूपले म जडित छु। अब
दिदी, म अन्तिम कार्यक्रमको एकदम अन्तिम, हामी 1-2 मिनट अब चर्चा गर्नेछौँ।
हजुर,
तपाईँलाई यस्तो कुनै व्यक्ति याद छ जो व्यक्तिसँग, गोर्खाली व्यक्ति जो व्यक्तिसँग डाक्टर भूपेन हजारिकाको ज्यूको राम्रो सम्पर्क होस् र उहाँको कुराहरू पनि उहाँले धेरै समय यताउता तपाईँसँग वा चर्चा परिचर्चा हुँदा त्यस्तो निस्केको कुनै एकजना व्यक्ति हुनुहुन्छ?
भूपेन्द्रसँग नेपाली व्यक्ति त्यस्तो त मलाई थाहा छैन।
उहाँले जुन शिरमा टोपी लाउनुहुन्छ त्यो गोर्खाली टोपी नै हो।
हजुर हजुर,
हो, त्यो टोपीको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। त्यो टोपी उहाँलाई कहाँ प्रदान गरिएको थियो र किन लगाउनुहुन्थ्यो, अनि त्यसपछि हामी कार्यक्रमको
त्यो चाहिँ नि त्यो टोपीको बारेमा नि उहाँको नाम चाहिँ नि मैले बिर्सेँ अहिले। उहाँ नेपालको कलाकार हुनुहुन्थ्यो, माने राजाकै दूत भएर के आउनुभयो थियो यहाँ असममा त्यति बेला के यहाँ कार्यक्रम लिएर।
ओके ओके।
अनि त्यस बेलामा चाहिँ नि भूपेन्द्रलाई भेटेर माने यो सुनेको कुरा उहाँहरूको दिदी बहिनीबाट, भूपेन्द्रका दिदी बहिनीहरूबाट, अनि भूपेन्द्रलाई उहाँ सम्मान दिएर दिएका टोपी हो त्यो गोर्खाली टोपी चाहिँ पहिल्यै दिएको जुन चाहिँ टोपी चाहिँ। अनि उहाँको नाम मलाई थाहा थियो, मैले एउटा कागजमा लेखेको पनि थिएँ है नेपाली उसमा, अहिले म बिर्सेँ पट्ट भन्न। अनि उहाँले दिएको भनेर थाहा छ, उहाँ आउनुभएको थियो।
उहाँले नमरुन्जेल एकदम माने जिन्दगीको अन्तिम क्षणसम्म त्यो टोपी नै लगाए।
टोपी छोड्नु भएन। अनि पहिला सुरुवातका टोपीहरू नेपालीको एकदम ओरिजिनल थिए है, एकदम खुकुरी लागेको, खोइ त्यो त मलाई पनि थाहा भएन।
कहाँबाट ल्याउनुहुन्थ्यो त्यो टोपीहरू?
अनि टोपी लगाएर पछि पछिका टोपी चाहिँ नि सायद पछि पछिका टोपीहरू यहीँ कताबाट कलेक्ट गरेर लगाउनु भएको होला। अलिकति टाइप चाहिँ नेपाली टोपी नै हो, तर अलिकति मोडर्न रूपमा छ, पहिलाको नेपालीको टोपी जस्तो प्रकारको हुन्छ।
अहिले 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 ती टोपीहरू कहाँ छन् उहाँले लगाए?
अब पुराना भएका चाहिँ त फ्याँक्नु भयो होला। एउटा टोपी चाहिँ नि हाम्रो घरमा अहिले कता राख्नु भएको छ भाउजूले, मैले चाहिँ फोटो खिचेर राखिरहेको छु कि पुरानोमै, त्यो फोटो चाहिँ मैले पछि दिउँला।
ओके।
त्यो फोटो चाहिँ छ एउटा, मैले त्यसै एउटा चिनो भनेर राखेको त्यो पुरानो टोपीमा, पुरानो टोपीभित्रको एउटा टोपी घरमै राखिरहेको छु टोपी भनेर, एउटा चिन भनेर।
ओके ओके।
अब त्यसलाई
धन्यवाद छ दिदी, आज तपाईँले हामीलाई समय दिनुभयो हाम्रो कार्यक्रम, हाम्रो पोडकास्ट शब्द र कथामा, र समय दिएको लागि धेरै धेरै धन्यवाद छ। र एजी वेब टिभीको दर्शकहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, सायद हाम्रो पनि सौभाग्य होला आज भारतरत्न डाक्टर भूपेन हजारिकाज्यूको गृहमा आएर हामीहरूले हाम्रो कार्यक्रम गऱ्यौँ। पहिलोपटक हामीहरूले आउटडोर पोडकास्ट सुट गरेको हो र समय दिएकोमा दिदी हजुरलाई धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद, मलाई यति मौका दिनुभयो अलिकति कुरा गर्नमा।
धेरै धेरै धन्यवाद, सबै भाइहरूलाई पनि धन्यवाद छ है।
धन्यवाद।